गाइजहरू।
म त हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र आज चाहिँ मेरो मिनी भ्लग आउँदैछ मम्मीसँग। मम्मी जाँदै हुनुहुन्छ यहाँ इभिनिङ वाक गर्नलाई। दिनैभरि झरी परेर यस्तो यस्तो छ बाटो, यस्तो यस्तो छ, देख्न सक्नुहुनेछ। यहाँ मम्मी बाटो देखाउँदै हिँड्नु भइरह। अनि हामी चाहिँ त्यो नयां पुलको बाटो जाने हो। नयां पुल भन्ने पनि थाहा छैन होला कतिजनालाई, कतिजनालाई भन्दा नि हाम्रै घरको मान्छेलाई, बाहिर हुनेहरूलाई, उहाँहरूले चाहिँ हेर्नु होला। विशेष घर नजिक पुल बनेको छ। अब हामी चोकतिर जाँदाखेरि यसरी घुमेर आउनु पर्दैन, सिधै त्यो बाटोबाट सिधै बाँसको झ्याङबाट यसरी आउनु मिल्छ। अनि मेरो चाहिँ अहिले उसै त बोली अब खासै क्लियर आउँदैन थियो, अहिले त झन् खोकी लाएर त्यस्तो भइरह। अनि रोड यस्तो छ, यति मात्रै हो, त्यहाँसम्म त पिच छ। यति हाम्रो घर आउने बाटो चाहिँ यस्तो छ। अब के भन्ने, यहाँ अगाडि झन् यस्तो छ ल, कचककुचुक गाडी हिँडेर यस्तो बिगार्दैछ। तैपनि गाडी साडी आउँछ, ढुक्क भएर आउन सक्नुहुनेछ भन्दै
रहनु होला।
मम्मी यहाँ बिस्तारै हिँड्नु। यहाँ कुलो पनि छ, त्यहाँ खोला पनि छ, के चाहिँ छैन। उता यहाँ कालिका मन्दिर छ, यहाँतिर हाम्रो माथिको घर छ। यो चाहिँ हाम्रो खरानी फाँट हो। यहाँ हाम्रो केरा फलेखा टन्नै, दसैँमा किन्न आउनु होला। बाटो हेरेर हिँड्नुपर्छ बख्न है साथीहरू। हाम्रो चाहिँ खोल्सा खाल्सीतिर पनि यसरी केरा फल्छ है साथीहरू। यो चाहिँ खोला, यही खोला हो हाम्रो घर नजिक भएको खोला। अनि हाम्रो नयां पुलमा हामी पुग्दैछौँ। अस्ति यो घरमा मान्छे झुन्डेर मऱ्यो भन्नुहुन्छ मम्मीले। यो पुल बनेको चाहिँ 2082 साल 3 महिना 5 गते अरे, भन्दाखेरि असारको 5 गते बनिसकेको रहेछ। यसरी रोड यसरी यताबाट निकाल्न नमिल्ने भएर होला, यसरी त्यहाँबाट नजिक पनि पऱ्यो तिनीहरूलाई, त्यही भएर।
उस्तै थियो अरू भत्किएको।
मम्मीको माथि त बाउला नेरीको कुर्ता उल्टो ला हो कि उल्टै हो यो कुर्ता? म त माथि यसो हेर्छु च्याट्टा जस्तो लाउँछ।
मेरो भलाइमा खतरा आउँछ।
अरे बिजोक। आइया, धन्न मान्छे छैनन् कोही नि, भेटिँदैनन्, त्यही नै मान्छे आउँदैनन्। यस्तो यस्तो देखिन्छ। यहाँनिरको हाइड्रो पावरको नाम के अरे?
कालीगण्डकी।
कालीगण्डकी हाइड्रो पावर छ हौ यहाँभन्दा अलिकता उतापट्टि। अहिले म पनि ठिक भइसक्नु भयो। यो घर नि मलाई ठिकै लाग्यो, बिचमा त्यो राखेर गाडी सर्र उकाल्ने, यसो यसो ग्याप राखेका छन् हुन्छ। साइकल आएको टाढो घाँस बोकेर सुविधा। कालो निलो भएको पानी पऱ्यो हो। यता चाहिँ पोखरा हो, पोखरा त हुन एयरपोर्ट हो।
एयरपोर्ट।
यो के को फुल हो? यो फुल हो कि के हो? यो घाँस हो के खानेकुरो हो? यो खानेकुरो हो के हो र?
दही चामल।
दही चामल, दही चामल। ल साथीहरू, दही चामल धानै उस नभइकन यो सिँगै खाने
ल खोकिरहेको नि त। खाऊ चबाउ के।
फुल। भयो भयो, तितो रहेछ, उता नि छ। अम्बाको त्यो ऊ जस्तै अलिअलि आउँदो रहेछ।
यसो गेडा भएको मिठो।
पाक भर्खरै सानो सानो, पाक्ने बेला भएन।
कार्तिकतिर कस्तो मिठो सेतो हुन्छ क्या, कति मिठो।
यो फर्सी चाहिँ बाँसको झ्याङमा गयो, अब कसरी खान्छन्। ऐसलो अहिलेसम्म फलिरहेको रहेछ नि त यहाँ त।
खोइ।
यो के हो यो?
गाडे ठुलो हुँदैन।
ए यो ऐसलोको बोट होइन र यो?
खोइ। पैसा हो।
सबै पाकेर चाहिँ उ भएछ, अलिअलि काँचो। असार साउनमा ऐसलो छ है साथीहरू। ल यो चाहिँ बोट पनि अर्कै खाले छ, फल पनि अलि रातो रातो खाले छ। ओ त्यहाँनिर रहेछ एउटा रेडवाला चेरी जस्तो। My God, चराको गुड हेर्नु न मम्मी, त्यहाँ यस्तोमा कसरी गएर त्यो चराभित्र बस्ने होला? त्यो चराको गुड रहेछ क्या यो बाँसको बोटमा।
आउँछ नि। यहाँ पनि त्यहाँ पनि।
अझ ऊ उहाँ लाउनु सुरुमा रहेछन् फेरि।
हेर ल, कस्तो आइटमले बनाउने गुड पनि यहाँ मुनिबाट छिर्ने, फेरि कसरी अड्केर बस्दा आउनु पनि।
उनको आइडिया होला नि त, जे चिज पनि आइडिया उहाँ पनि।
मैले यस्तो खाले चराको गुड त अहिले नयाँ देखेर थाहा थिएन यस्तो त। अहिले चाहिँ खोला सफा आहा, यो झरी पर्या भएर होला सबै फोहोर बगाएर लिएर गएको। यतातिर सफै त्यही पुल नेरी नै हो फोहोर हुने त, फोहोर लगाएर फ्याल्छन् क्या मान्छे।
अझ पहिला पहिला जस्तो होला पहिला, अहिले
अनि त्यसपछि हामी यहाँबाट चाहिँ फर्किसकेका छौँ। यहाँ मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ खै के बोल्न मन लाग्छ भन्नुहुन्छ, ल बोल्नु त।
हाई गाइजहरू, यो भ्लगलाई धेरै धेरैजनाले हेरेर अब के भन्नु छ, लाइक subscribe कमेन्टहरू धेरै धेरै गरिदिनु होला, हामीलाई धेरै माया गरिदिनु होला हजुर।
लाइक सब्सक्राइब कमेन्ट,
ल यो भ्लगलाई माथि माथि पुर्याइदिनु होला,
धन्यवाद। माथि
हेरेर धेरै धेरै माथि।
अहिले हामी तलै छौँ होइन। ल मम्मीको यति भनाइ आइसकेपछि हामी फेरि घर अब रिटर्न जाँदैछौँ। यो चाहिँ हाम्रो इभिनिङ वाक थियो, झरी परेर दिनभरि। यस्तो मजाले बोल्छन् मान्छेहरू, कसरी कसरी बोल्ने आउँदैन। यसरी यसरी हुँदै हामी चाहिँ घरतर्फ जाँदैछौँ। यो बाटो हो,
यो कालीगण्डकी जाने बाटो हाइटो पावर
यहाँबाट हाइड्रो पावर पुगिन्छ। कालीगण्डकी यतै कता हो, यतै हो त।
पावर देखियो।
पाती बत्ती बेला बेला चाहिँ त्यहीँ देखिन्छ, अहिले चाहिँ कता हो कता। अनि आरुको बोट छ, आरु चाहिँ सकिसक्यो, खाली बोट यो। यस्तो यस्तो भइरह मम्मीलाई, कहिले लुगाले अल्झाहा, कहिले
ए यत्रो छेडिएको यो चुरो हो कि के हो?
काँडा चप्पलमा त्यत्रो यत्रो मोटो चप्पलमा त्यत्रो छिर्या भनेपछि त।
पछाडितिर नहेर्ने कोपी मात्रै भन्थ्यो चुमा फेरि।
अनि त्यसपछि साथीहरू फेरि हामी रिटर्न आउँदा पनि ऐसुलको बोटमै आइपुगिसकेका छौँ। यो चाहिँ लहरा परेको वाला ऐसुल हो। के हो के हो यो? यहाँ त लुतो फ्याल्ने सामानहरू छ सबै।
धोबी
भेट्ने जति चाहिँ
लुते झार
भेट्ने जति मान्छेले घाँस काटे त नभेट्ने जति चाहिँ यस्तो यस्तो छ। अनि यो घरमा काँक्रो साँक्रो फल्ला नि, तर काँक्रो चाहिँ यत्रो छ एउटा, त्यति अरू केही फलेको छैन।
एउटा घिरौँलो खालि
एउटा घिरौँलो फली छ, यस्तै फलेर बसेछ
म सपना खालि यसो घिरौँला र घिरौँला बेलाउती देख्छु, नाति हो कि भन्छु, भन्दाखेरि नातिनी भन्छन् फेरि हेर्दाखेरि
भन्छु अब नाति। के भन्नुहुन्छ
मलाई अझै कन्फ्युज छु नजान्ने रहेछ।
अब त्यो भगवान् भरोसा।
त्यही जे भए पनि ठिकै छ,
100% हुँदैन भन्छन् के भन्न त अब डक्टर पनि। अब
खासै भयो सपनाको परीक्षणले तिमीले भनेअनुसार दिदीले पनि मलाई भगाएको होला जस्तो लाग्छ। दिदीले भन्यो भने मेरो त खालि देउरे चल्ती नानी।
मेरो त अहिले नि यतैपट्टि चल्छिन् के अरे चल्न त अब के हो
कति महिना चल्छन् थाहा पाएँ?
त्यही 3-4 महिना
छोरी भए 4 महिना, छोरा भए 5 महिना चल्छन् भन्थे।
के अरे।
भन्थे कि चार मेरो त 4 महिना चल्छ छोराहरू, ठुलोबाबु त 4 महिना चलेको।
अनि त्यसपछि साथीहरू के कुरा गरे होला यिनीहरू दुईजनाले भन्नु होला, पछि सरप्राइज आउँछ। अहिले चाहिँ यति नै भिडियो हेरेर त्यो अलिअलि यसो गेस गर्नु होला। अनि त्यसपछि हामीहरू यो नयाँ कुलो र नयाँ पुल चाहिँ यही हो है। यहाँबाट हामी सरर घर त्यहाँ जान सक्छौँ। हाम्रो घर चाहिँ त्यही हो, नयाँ पुल चाहिँ यही हो। नयाँ पुलबाट यसरी आयौँ।
आखा र तेरो दाइ आखा र
यो बाटो फेरि यस्तो छ क्या, खेत सेत छ।
कति दाइको
हाम्रो फोटोसुट गरेको वाला मन्दिर देखाइदिन्छ है साथीहरू। यो यहाँनिर हामीले गएर फोटोसुट गरे हौ माथि। यो चाहिँ कालिका मन्दिर हो है साथीहरू। आँटेको ताकेको सबैजनाको पुगोस् र हाम्रो यो बाटो पनि चाँडै बनोस्। यहाँबाट उकाले रहेछ डोजर, ए यो खोला खन्या रहेछ क्या।
के भने?
नयाँ पुलको हालत चाहिँ त्यस्तो छ। यतातिर घर यस्ता छन्, यहाँ खोला यस्तो छ। खुट्टा यसो पौडी खेलाउनु पर्छ। त्यसै गरी साथीहरू, हाम्रो भ्लग चाहिँ अन्तिम अन्तिम हुन लागिसकेको छ, किनभने हामी घर नजिक नजिक आइपुग्दैछौँ। हाम्रो घर चाहिँ यहाँबाट पनि देख्न सकिन्छ। त्यही हो, जहाँबाट ऊ माथि डाँडाबाट पनि देखिन्छ, ऊ उताबाट पनि देखिन्छ, पोखरातिरबाट चाहिँ देखिँदैन, छेकिन्छ त्यो डाँडाले। यो डाँडालाई नै अब कुन दिन अब खै के गर्ने हो, के गर्ने हो।
20 वर्ष सासै पार्छ।
त्यसलाई त्यो डाँडा चाहिँ यहाँ ल पहिरो जान लागेछ। यो त बसकै छ, गाडी हिँड्दा हिँड्दा यो त यस्तो गराइछ नि
गइसक्नु लाग्यो।
त नि, कच्याक्कै भएछ हौ, पानी आयो मम्मी। ल आफूले त उम्किनु भयो, अब म यति ल हिँड्नु। यो फुल चाहिँ साथीहरू कतिजनालाई थाहा, यो फुल चाहिँ साह्रै राम्रो बास्ना आउँछ। मम्मीले टिपेकोमा एउटा किरा ढक के किरा र गर्दै गर्दै फुल हौ, पानी परिसक्यो, देख्नु सक्नुहुनेछ। वर्षा बिजुली यतिको पानी नि घर पुग्ने यसरी घुमेर जानुपर्छ। रुजिन्छु मम्मीको कुर्तामा ऊ माथि रुजिसक्यो। र यत्तिकै भन्दै साथीहरू हाम्रो भ्लग यहीँ सकिन्छ। हस् त, bye bye, tata, good night. हेर्नु होला, 5 मिनटको भ्लग छ, हेर्नु होला, रमाइलो भइरहेको, किनभने मम्मीको त्यो अघि यस्तो उस्तो अलिअलि हँसाउने कुरा पनि भयो, लुगा च्यात्ते जस्तो मानेको त्यस्तो त्यस्तोहरू पनि छ। अब हेर्नु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला भन्दै मेरो यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, टाटा, बाई बाई। म बाई बाई भन्दै
Bye bye.
Keep watch.
Keep watch.
Australia गएर आयो नि त, जे भयो नि आउँछ नि इङ्ग्लिस त बुढी माउलाई खरर। अस्ट्रेलिया नगए नि तिनवटा हुरालाई उम्काउनु भयो नि त पढाएर, छोरा नाति पलाती फलाती कति उम्काउनु छ।